Welcome back to Guru vlog. तपाईँहरूलाई स्वागत छ आजको न्यु डे न्यू भ्लगमा। आज म तपाईँहरूलाई यस्तो खुलासा गर्न गइरहेको छु, आजदेखि मेरो 6 महिनासम्मको लागि युट्युब भिडियो बन्द, यो लास्ट भिडियो हुनेछ है। यो चाहिँ मेरो लास्ट भिडियो हुनेछ। साथैमा 6 महिनासम्म मेरो युट्युब भिडियो आउँदैन लङ भिडियोमा है त। सर्ट भिडियोमा आउन सक्छ, फिक्स छैन, तर लङ भिडियोमा चाहिँ आउँदैन। त्यही भएर अब आजको लागि लास्ट भिडियो यहीँ सुट गर्दैछु। अहिले म छु छटीकेरा जानको लागि यो प्रेम मन्दिरवाला लाइन पुलमा। यहाँदेखि मथुरा जानको लागि सजिलो हुन्छ। अनि यहाँ चाहिँ पानी पनि रहेछ साथीहरू। यहाँ अङ्कलले मलाई हेरेको हेरेछन्, भिडियो बनाएको भनेर। यहाँ पानी छ। दुईजना हामी जाँदैछौँ हरियाणा। अब यो लास्ट भिडियोमा चाहिँ अब केही गरौँ भनेर आजको यात्रा तपाईँहरूलाई देखाउन गइरहेको छु। आउनुहोस्, हेरौँ, मजा गरौँ। अहिले चाहिँ हामी हिँडिसकेका छौँ पुलको माथिबाट साथीहरू है। यहाँ चाहिँ अब यस्तो दामी दामी यो वृन्दावनको यो प्रेम मन्दिर जानको लागि यताबाट जाइन्छ, तर हामी जाँदैछौँ छटीकेरा वैष्णोदेवी तर्फतिर। यहाँ चाहिँ लास्टै हल्लिन्छ है। अहिले हामी आएका छौँ वृन्दावन बाहिर। हेर्न सक्नुहुन्छ शिवजी महाराज। भोलेनाथ। अब हामी आइसक्यौँ छटीकरा। अहिले हामी आइसकेका छौँ छटीकरा है। अब यहाँदेखि हामीले जानुपर्ने हुन्छ बल्लभगढ। हेर्न सक्नुहुन्छ अहिले हामी यो पुलको मुनि छौँ। यहाँदेखि चाहिँ हामी जान्छौँ छटीकरा। यो छटीकरा हो। अब हामी जान्छौँ बल्लभगढ।
बैठो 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 बैठो। बस में।
के? बल्लभगढ। ए बस आइसकेको रहेछ ल। दर्शकवृन्दहरू, अहिले हामी छौँ बसमा, बल्लभगढ जाने बसमा है। यहाँको बस एकदम दुईतिर त नेपालमा पहिले हुँदैन त, दुईतिर ढोका भएको बस, ठ्याक्कै त्यस्तै खालको बस रहेको छ। अनि यस्तो बसमा चाहिँ अहिले हामी पछाडिपट्टि बसेका छौँ। यस्तै छ गाइजहरू। अगाडि छ एउटा ढोका भनेपछि यहाँ छ एउटा ढोका। यसरी चाहिँ हामी जाँदैछौँ गाइजहरू, दर्शकवृन्दहरू। अब बल्लभगढ पुगेपछि म तपाईँहरूलाई देखाउने छु है त। यो बस चाहिँ स्पिड दौडिरहेको छ, त्यही भएर अब पनि आउन सक्छ है। अनि इन्डियाको बाटोमा चाहिँ जहाँ पाए नि तपाईँहरूले आकाशे पुल देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् आकाशे पुल, यही होइन आकाशे पुल भनेको यो हाम्रो आकाशे पुल एउटा चमकदेखि बाहेक अरू कहीँ छैन होला झापामा होइन। लगायत दर्शक, अब हामी जाँदैछौँ बल्लभगढ। दर्शकवृन्दहरू, अहिले हामी बल्लभगढ आइसकेका छौँ है। यहाँदेखि चाहिँ अब हामी जाँदैछौँ बाटा बाटा बिके बिके अरे, टुके अरे, ठेके अरे, कहाँ कहाँ हो पनि, अब कहाँ जाने हो उसले लाने हो हामीलाई चाहिँ है। मलाई चाहिँ उसले लाने हो। अब यहाँसम्म चाहिँ थाहा थियो, अब यहाँदेखि चाहिँ केही थाहा छैन। लगायत दर्शकवृन्दहरू, यहाँ ठ्याक्कै यहाँ मेरो माथि यो माथिको चाहिँ उयो हो है, फेरि के अरे Metro station.
Ballabhgarh metro station.
Ballabhgarh, हाँ?
बीके बाटा जाँदा बीके।
ल दर्शकवृन्द, यहाँसम्म आइपुग्यो। यस्तो छ है अगाडि। यहाँदेखि यो चाहिँ स्टेसन मुनिको है फेरि यो। दर्शकवृन्दहरू, यहाँ हो यो बल्लभगढ राजा नाहर सिंह, यो मेट्रो स्टेसन हो है यो चाहिँ। अनि यहाँदेखि चाहिँ अब जानुपर्ने बीके बाटा 2, 3, 4। अनि यहाँ हेर्नुहोस्, यो मेट्रो चल्ने ठाउँ, यहाँदेखि चल्छ मेट्रो है। अनि यहाँ मुनि गाडीको पुरा भण्डारा छ, भण्डारा। यतापट्टि फोडर फोडर है यताउता। ओ पारि त्यो हाइवे भयो। अब हामीलाई यो दाइले कहाँसम्म लान्छन् कोनि, लाने चाहिँ भन्छन्, अब फेरि बन्द गर्दै बिके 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 भन्दै फाल्छन्। लु, गाडी नै खोलेन है क्या हो, गाडी नै चालु भएन फेरि दाइको भयो। ल, ऊ फेरि। चालु भएन जस्तो छ। ल है, ल है, ल है। अब गाडी पनि खराब। हँ? ल दर्शकवृन्दहरू, अहिले हामी आइसकेका छौँ बाटा। बाटादेखि अब हामी जाँदैछौँ कता खोइ थाहा छैन होइन। अब यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ हाइवे हो। हामी यो मेट्रो स्टेसनको मेट्रो चल्नेको मुनि छौँ। यहाँदेखि जान्छ है, आइपुग्नै आँटेछ। ल हाइवेमा गाडी पनि मजाले चलिरहेको रहेछ। ए एकदम सरर। ल।
आयो है केन्द्र गाइस, 6 महिना चाहिँ अब भिडियो आउँदैन होइन।
आइपुग्यो? कुन हो? ल आइपुग्यो अरे त। ल ठिकै छ, हामीलाई झन् राम्रो। Delhi Public School, Greater Faridabad. Nice, nice, nice. सबै गाडी चाहिँ यहाँ बिक्रीमा रहेछ गाइजहरू। For sale, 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 sale. यही हो है। अब हामी पुगेर यसो अब हेरौँ कस्तो बन्छ, भिडियो बनाउने मौका बन्छ कि बन्दैन। अब कोठामा गएर एसी लिक्विड रहेछ फेरि यहाँ दामी खालको खातिर ग्रान्ड ब्रान्डकै। हामी चाहिँ अहिले आइसकेका छौँ केन्द्र हरियाणा। बाटादेखि सिधा भित्र पसेर चाहिँ हामी अब आइसकेका छौँ। आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? मेरो लास्ट भ्लग है, आजदेखि भ्लग नआउन सक्छ। अनि तपाईँहरूलाई चाहिँ म आजदेखि भ्लगमा नदेखिन सक्छु। त्यही भएर आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने सब्सक्राइब गर्न नबिर्सनु होला। आउँदो भ्लग 6 महिना पछि हामी मिल्नेछौँ, नभए महिना महिना दिनमा एकचोटि मिल्नेछौँ। त्यसरी नै हामी एक दिन भेटौँला गाइजहरू। ल, आजको भ्लग राम्रो लाग्यो भने सब्सक्राइब गर्न नबिर्सनु होला, सब्सक्राइब बढाइरहनु होला, यसरी नै हामीलाई सपोर्ट गरिरहनु होला। धन्यवाद। राधे राधे, जय श्री कृष्ण।